यो चाहिँ प्योर भिटामिन डब्लु हो, बुझ्नुभयो नि। यो खायो कि त्यही हो, रातभरि सुतिन्न, तागत आउँछ नि त धेरै। यो हतियार त हाम्रो होइन टोलमा सबले डुलाउँछन् कि यो खसी ससी काट्नलाई, हो कि भाइ भन त। तेरो चाकतिरबाट सिनेमेटिक खिच्दिउँ मैले यस्तो गरेर सल ल। यो त गाइज यस्तो कौलो हुन्छ होइन, कुरुप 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 खाइन्छ क्या। यो फेरि होइन नि, फेरि यसको लगभग आधा जति जान्छ, फेरि फाल्नुपर्छ यो। बबाल पारामा आयो नि त भाइ यार। ओहो खायो खायो खायो, यसले पत्थरकोट खाने भयो क्या, ए पत्थरकोट खाने भयो कि कपिलवस्तु खाने भयो क्या यसले, हत तेरिका।
ल लाग्यो है लाग्यो गाइजहरू। सो हेलो नमस्ते एभ्रिवान, नयाँ दिन नयाँ कहानी, welcome back with Prasang vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ र मलाई पनि एकदम ठिक छ। त्यो भोसडी कहाँदेखि गएको यतादेखि जान सरेर। त्यो गाइज अहिले चाहिँ दिउँसोको 2:30 हुँदैछ होइन। आज चाहिँ हामी अब त्यही त हो हाम्रो खोकी लाएर हिँडिराख्ने ठाउँ जङ्गल जाँदैछौँ गाइज। हामी तिन भाइ छौँ है, लाका म अमृत भाइ, अमृत भाइ अगाडि छ, लाका भाइहरू म मेरो बाइकमा छौँ। अनि जङ्गल चाहिँ किन जान लागेको भन्दाखेरि आज हामी थाकल लिन जान लागेको है। थाकल माथि माथि फल्ने फल पनि पाकेको रहेछ, अनि त्यसको जराहरू तरकारी खान्छ नि त। त्यही भएर हामी हेरौँ के हुन्छ, जान थालेको है। अनि काट्नको लागि हामीले एउटा बबालवाला डाउले छौँ, पछाडि लाका भाइले बोकेर बसिरहेछन्, अरू भनेको यस्तै हो। अनि अस्ति मैले सर्भिसिङ गराएर यो ब्याट्रीको प्रब्लम नि सल्भ गरेर आएको थिएँ नि त गाइस, लास्टै भएर के यो कहाँ हिँड्ने यो त बौला रहेछ।
मधुबन हिँड्ने नि।
ओइ उता जाने होइन यता जाने हो। भोसडी भाइ फेरि उता गइदिरहेको क्या, हामी मधुबन होइन गाइस, यता नवपर्वत जाने हो। मैले के भन्दै थिएँ गाइस, त्यही त ब्याट्रीको कुरा होइन। अनि त्यो ब्याट्री त भएन के फेरि बिहान गएर बनाएर आयो, दिनभरि बाइक राख्दै साँझ निकाल्छु भन्दा त स्टार्टै हुन्न, क्याराक क्याराक गर्छ। त्यही भएर कताबाट जाने भाइ हामी सिधै। अनि आज मैले ब्याट्री स्याट्री नयाँ हालिदिएर आएको गाइज है त, 1 वर्षको वारेन्टी, पैसा चाहिँ 4500 यस्तै पऱ्यो है।
यहाँदेखि भित्र यता
अहिले त एकदम ठिक छ जे होस्। सो यो पालि मेरो गाडी ठ्याक्कै 6000 सकियो कि ल, ब्याट्री सर्भिसिङ अक्रम बक्रम गर्ने बेलामा ऊ यहाँनिर फेरि औडा अप्ठ्यारो हुन्छ क्या बाटो। अगाडि हिँड्नु, अगाडि हिँड क्या, हिँड अगाडि हिँड्न, अगाडि हिँड मुला। पिपलको छायामा हामीले गाई डेन्जर ठुलो हतियार बोकेर हिँड्यौँ है। हामीलाई फेरि कहाँ जाने हो त भन्दैनन् होला, तर हामी फेरि एकदम पावरवाला मान्छे हो क्या गाई। जो मेरो पछाडि बसिरहेछ लाका भाइ, लाकाको आफ्नै खुदको स्वयंको मामा यो जङ्गलको अध्यक्ष। अनि सक्छ त कसैले हामीलाई? हामीले त बन्चरो लिएर आउनु भनेको थियौँ क्या आज, ए बन्चरो नलैजाऊँ भयो भनेर बन्चरो ल्याइएन है। त्यो मजाक गरेको, तर त्यस्तो हामीले भित्र गएर त्यस्तो बिठै गर्ने होइन नि त, काँचो रुखहरू काट्दैन, केही गर्दैन। हामी खालि थाकललाई मात्र टार्गेट गरेर हिँडेको, हामीलाई घाँस दाउरा अग्रम बग्रम केही मतलब छैन। सो यो चाहिँ नवपर्वतको गाइज, यो ट्र्याक्टर छिर्ने मेन गेट है। तपाईँको जुन यहाँ डारहरू ल्याउँछ नि कुल्लीहरू, त्यो ट्र्याक्टर यहीबाट हिँड्छ। ओहो सालको रुखले त झन् डेन्जर गर्मी हुन्छ नि गाइस, तपाईँहरूलाई थाहा छ कि छैन? आमामामा कस्तो गर्मी छ हेर, कस्तो बैराग लाउने भएको के यो भित्र त सब आगो लागेर मलाई हरि बैराग लाग्यो यार गाइस यार।
सब आगो लाएर।
एउटा गीत गाउन मन लाग्यो क्या मलाई, कुन गीत भन्नु न, कहाँ जाउँ कहाँ जाउँ भइरहेछ हो, त्यो गीत गाउन मन लाग्यो क्या मलाई। आगो लाएर हेर्नु त गाइस, सालको बिरुवाहरू मार्रे नि यार, तपाईँहरूलाई थाहा चाहिँ छैन होइन। यो साल त फेरि लास्टै धेरै लाग्छ क्या तपाईँको यो बढ्न, तपाईँको 30-40 वर्ष लाग्ने हो कि नि त, 30 40 50 वर्ष लाग्ने हो एउटा मजाको कुल्ली निकाल्ने जत्रो हुन, हो कि होइन भाइ सालको रुख।
तर के गर्ने यार, डढेलोले हेर्नु त साना रुख त झिम्रिकै पार्यो नि यार।
गाइज हामीले चाहिँ सुरुमा हल्का यो दाना टिप्ने होइन, यो लाने हो क्या। यो टिपेर अलिकति प्लास्टिकमा बनाएपछि बल्ल त्यो गाना काट्न पर्ला भन्ने सल्लाह भएछ हाम्रो गाइज है। यो पाकेको हो, ल हेर्नु, यो भनेको काँचो है। यहाँ प्लास्टिक लेखाउँ क्या हामीले, लौ त लगाएको है। औडा घोच्छ क्या फेरि गाइज, यो थाहा लाग्यो माकुरी होइन, यस्तो यस्तो काँडा हुन्छ कि यो देख्नुभयो नि, माकुरी औडा घोच्छ क्या यार। त्यो बोल्नु अनि तपाईँहरूलाई किर्ना भन्ने थाहा होला नि, औडै हुन्छ नि त फेरि यसमा त किर्ना त। ओहो घोच्यो ए माकुरी। अहिले चाहिँ गाइज झ्याप्प यो किन पातलो छ भनेपछि धेरै ठाउँमा उस भयो नि त, डढेलो लाग्यो नि त, त्यही भएर मान्छेहरूले सकेछन् के, कम भयो नि त यो भनेको जताततै हुन्छ क्या नत्र। हावा लागेको बेला फेरि माथि नि हेर्नुपर्छ क्या गाइज, हाँगो भाँच्यो भने त टाउकोमा बजाइदिन्छ नि त। यस्तो पोका पोका छ गाइज, तर के गर्ने पाकेकै छैन। यहाँ हेर्नु, देख्नु भयो नि विष्णु भाइले हेर हिजो के भने थाहा अमृत होइन क्या यार, अस्ति नैदेखि दाइ मेरो त ब्रेकअप भयो यार, म त कहाँ बोल्न छोड्दै नि भने होइन। अनि हिजो होइन हिजो ब्याङ्कमा गएको बेला मैले मोबाइल छोपेको थिएँ लाखाको, यसो ग्यालेरीतिर आँखा लागेको त मा कसम यार, 64 जिबीमा 65 जिबी त छम्माको टिकटकले भरेर रहेछ क्या, बुझिस् नि। पछि के हो लागा भाइ पारा यस्तो ब्रेकअप भयो भन्ने, ब्रेकअप भयो भन्ने फोटो त यति धेरै छन् भनेको, त्यसैले पठाइदियो दाइ, के डिलिट हान्ने त नि झ्याउला, त्यही भएर मैले डिलिट हानेन भन्छन् के अरे। यो मुलाको सागले हेर्नु त गाइज यहाँ मुठीभरि छोपेर गुवाम कि गुवाम देखाएको क्या त्यसले। यो चाहिँ प्योर भिटामिन डब्लु हो, बुझ्नुभयो नि। यो खायो कि त्यही हो, रातभरि सुतिन्न, ताकत आउँछ नि त धेरै, राति नै बिस्कट हान्न जाने जस्तो उस हुन्छ क्या। अहिले त मैले नै औडा बोलेँ यार, थेट मजाक गरेको गाइज। हेर्नु त यहाँ रहेछ पाकेको, मस्त पाकेछ है।
हजुर।
मिसकट हान्न भन्दा नि जोत्न सकिन्छ कि भन्ने।
यो त सानो सानो रहेछ यार, ए डेन्जरै पाकेछ यार गाइज, हेर फिलिट फिलिट आउँछ यार। अमृत भाइ त औडा जेमा नि उस छन् होइन, कति छिटो टिप्छन् काफल पनि, माछा नि त्यस्तै मार्ने। अमृत भाइलाई नल्याइ त हुन्न जान भन्दै थिएँ मैले, के भनेको भन्दाखेरि अमृतको पढाइ पनि आह नभए अमृतलाई नलैजाऊँ भयो, छामाले पनि गाली गर्नुहुन्छ भनेको, बाघ म त अमृत भाइ नगए त जान्न भनेको विष्णु भाइले नि।
लाज गर्नुहुन्छ यार, अलि खतरा खुबी बताउनु नि त।
ल्या कस्तो हो त।
अर्जुन भन्नु त विष्णु दाइ, योभन्दा खतरा
अनि त्यो कागज फेरि 5 केजीको लिएर आइएछ, जाँठो के भएर अहिले।
गरिन्छ।
लागा भाइ हेर्नु गाइज, सेम सिकारी जस्तो देखियो नि होइन, सेम सिकारी जस्तो देखियो मान्छे नि सिकारी नै हुन् क्या तर यिनी त।
शिकार खेल्न गएर हामीलाई बसाएको बसाएको घर।
A few moments later.
कति किलो छ?
होला 2 किलो।
2 किलो जति भएछ गाइज है। अब चाहिँ हामी नटिप्ने भने होइन, यो जुन फल छ नि यो नटिप्ने, अब प्याक हानिदिएको।
यार।
अब भनेको तपाईँको त्यो
तर गर्मी हुन्छ र
गोरुको खाने।
तरकारी खानको लागि घाँस काट्ने हो। ओए यहाँ है विष्णु भाइ, ओए
गर्मी छ यार।
अँ एघार भनेको।
त्यो हामीले सुरुमा चाहिँ यहाँ हयोवाला हान्छौँ गाइजहरू है, यो देख्नु भएको नि हो, यो हान्ने हो होइन। ल विष्णु भाइ दाउजीको पानी पिउनु पऱ्यो गाइज, पानी पिउनु पऱ्यो, लास्ट गर्मी छ। गर्मीभन्दा माथि के हुन्छ दाइ?
हतै छ भन्नु न।
ल हेर्नुहोस्, यही हो हतियार, देख्नुभयो नि, यस्तो डेन्जर लाग्छ गाई। यो हतियार त हाम्रो होइन टोलमा सबले डुलाउँछन् कि यो खसी ससी काट्नलाई, हो कि भाइ भन त। बुवाले धार लाउनु भएको, यो नलैजाऊ के त अर्को लैजाऊ भन्ने हुने नि त, तर हामीले यही लिएको बवाल छ। अब चेक गर्नुपर्छ पहिला, उयो ठोसा फालिदिउँ न होइन।
यो औडा बिच्छ क्या यार।
यो तल अझ अझै तलबाट काट्नु।
ल भाइ फाल त, म खिच्छु। ल गाइज हाम्रो सुरु हुन लाग्यो है गाछ काट्नलाई। आजको काममा फेरि मुख्य भूमिकामा फेरि हाम्रो लाका भाइ हो के गाइजहरू, अमृत भाइ हुन्थ्यो नि त जताततै। आज अमृत भाइलाई बहुत झ्याउ लाएर क्या हेर्नु, बहुत धेरै फाले यार गाई। दाइ म थाकेछु भन्दै थियो, पसिना के लाका भाइले हानिरह।
ओइ यता फेरि हान्नु।
यो निस्क्यो
तर यो काठ काटे जस्तो होइन के गाइज, त्यो राख त भाइ, काठ काटे जस्तो होइन, चिप्लिन्छ अनि यो के भन्छ एकदम लेसिलो जस्तो हुन्छ क्या, त्यही भएर
त्यो झलाएर हाल।
भविदाको त यसो त
गाह्रो हुन्छ, मार्नुहुन्छ बुवाले यार। हो यही हो गाइज खानी, देख्नुभयो नि हयो भित्रको यो सेतो छ नि, यही हो क्या खानी।
काटो खन्नु दिएको कस्तो रहेछ यहाँ दिनु
यो त काँचै नि खान्छन् क्या, हो यही त हो खानी।
हो त, यहाँ दिनु कस्तो आएर
खाइदिउँ गाइज,
बास्ना चाहिँ सही लाग्छ क्या भन्दा,
तर यो लास्टै झ्याउवा बन्चर नलिएर आएर
बास्ना बवाल भएन।
कस्तो मिठो यार।
छिर्नै सकिन्न। त्यो होइन भाइ खाने, यो भित्रको हो क्या।
उस भइसक्यो, अलिकति मात्र रहेछ, ठ्याक्कै थाहा हुन्छ के।
अँ यहाँ छ कि जुन खाने त्यही
यसको स्वाद त अजिब छ क्या गाइज, हल्का गुलियो गुलियो पनि छ होइन, के जस्तो छ भन्ने यार यो। आमामामामामामा साह्रोको त गाइज यता फर्काउ न क्यामेरा यार, बाउ साह्रो हो क्या गाइजहरू।
फर्का हो कि काटिँदै काटिन्न मऱ्यो यार।
ओहो यता पर्दा है
नकाट्नु त माथि त त्यसको मात्र हान्नु न, ओन्ली त्यस्तै मात्र हान्नु।
तेरा बाजे त्यस्तो मात्र हानेर कहाँ जान्छ, त्यसरी सक्नै सकिन्न।
त्यस्तो त जान्छ नि तलसम्म। हो यो बाहिरको बोक्रा फाल्न पाए त भाइ भित्रको सकिन्छ कि बल्ल। हो त, अँ हो त्यो मेन भनेको त्यही हो।
यो
दिनु मैले तास्छु भयो त खै दिनु।
छ न छ हान्दैछु तेरो चाकतिरबाट सिनेमेटिक खिच्दिउँ मैले, यस्तो गरेर सल ल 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 टक्क अझ यसरी हो क्या, अझ यसरी गाइजहरू हेर्नु है।
उताको टाँसो त उताको
हेर्नु त गाइज, पसिनै पसिना बनाएको रे म्याकुरीले।
सल्लाहको जस्तो हो त यार होइन।
त्यही त यो साह्रो भन्ने कि साह्रो भन्दा नि चाम्रो के गाइज औडा। खै आज हुन्न होला, सकिन्न जस्तो छ गाइज। अब जसो तसो यही काट्छौँ कि र अनि हेरौँ, यिनी डुब्छ क्या फेरि, झन् काम नगरिकन बसेको मान्छे। सो एक पिस चाहिँ निकालियो गाइज हामीले, यो देख्न सक्नुहुन्छ त्यत्रो मेहनत गरेर बल्ल हेर्नु योबाट निकालेको हामीले, योबाट है। लास्टै गाह्रो हुने कि यो चाहिँ कस्तो भनेपछि लास्टै तल पनि हुने हुन्छ, लास्टै एकदम माथि पनि हुने हुन्छ क्या।
लोन के भयो त यो?
ऊ यहाँदेखि भाइले निकालेको यो यत्तिकै हान्यो भने नि गाइज के जस्तो छ भन्ने क्या, यसको स्वाद अजिब छ क्या,
मिठो ए माथि माथि रहेछ होइन।
यस्तो दामी हुन्छ।
जाम त निकाल्न सकिन्छ
यही हो गाइज तरकारी खाने है।
बरु उता सुकेकोतिर काट्न सकिन्छ यार जाम यार, हो कि होइन त?
सुन खोजे जस्तो रहेछ गाइज, यस्तो गाह्रो हुने यो खोज्नलाई त।
होइन, सुकेपछि त
हुन्न छ के
आज चाहिँ एक्सपिरियन्स मात्र भयो गाइज, यति दुईवटा डाँख्ला बनायो, अब उता गएर अलिअलि काटिन्छ अनि गइन्छ।
हरियो हो क्या यो सबै। दिनु बेसी त यो काटौँ न, दिनु न उतो।
आज सकिन्न, बन्चरो चाहिन्छ यार गाइज, लास्टै गाह्रो भयो क्या। दुईवटा तिनवटा डाँख्ला चाहिँ बनाइयो गाइज होइन हामीले। तरकारी त आज पक्कै खाइन्न, अझ घर हामीले त आज तरकारी खाकल खान पर्छ, नपकाऊ है भनेर आएको हामीले। अब फोन हानेर होइन पका, अब आज भेट्दैन भन्नुपर्ने हुन्छ अब। ए निकालेछ यार गाइज, माल निकालो यता देखाइँदैन कस्तो उता फर्किन्छ यार, यता फर्किन्छ नि कस्तो हावा कुरा नगर, यता फर्किन्छ कस्तो रहेछ यो, तँलाई खिचे होइन क्या, यता फर्कि।
माल निकालेको नि देखाउने भन्नु लोन लग्यो रुक्नु यहाँ खिच्नु के ल
ल हेर्नु गाइजहरू यस्तो निस्किन्छ क्या, त्यो छैन त्यो छैन त्यो होइन। ल हेर्नु गाइजहरू,
हरियो हो के दाइ लोन
ओ my God true love माल भनेको हो गाइज, देख्नु हो नि यही हो माल।
अझै खतरा निस्किन्छ क्या, अझै निकाल्न जानेनौँ हामीले।
यो त गाइज यस्तो कङ्लो हुन्छ होइन, कुरुप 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 खाइन्छ क्या।
मुनिको हुने रहेछ कि दाइ
यो फेरि होइन नि, फेरि यसको लगभग आधा जति जान्छ, फेरि फाल्नुपर्छ यो। यसरी हो कि निकाल्ने। ल हेर्नु है, तेरिका यसले निकालेको बबाल पारामा आयो नि त भाइ यार। ओहो खायो खायो खायो, यसले पत्थरकोट खाने भयो क्या, ए पत्थरकोट खाने भयो कि कपिल वस्तु खाने भयो क्या यसले, हट तेरिका है। ए आमाजु हो, यता यता हेरेर निकाल्न कि लागा भाइलाई दे, कस्तो यहाँ खिच्न नि दिने यार, मेन भनेको भ्लगमा निकाल्न बा।
लोन चाहिँ निकाल्नु।
ल हेर्नु है गाइजहरू, ओ निकाल्न त फेरि लाका भाइ फेरि एक नम्बर ल्याप कि ल्याप हो भाइ त फेरि टोलमै उसुन् के गाइज। यो बोका सोका खसी ससी काट्यो भने भाइलाई हो बोलाउने, पानी तताएर विष्णुलाई खोज्छन् टोलैभरि। यसलाई यहाँ ब्यागमा हाल्नुपर्ने हुन्छ है गाइजहरू। पानी सानी नि सकियो यार। अब भाइले यहाँ अर्को हान्दैछ गाइज। यो काट्छु भने त्यसपछि अब लगभग लाग्छ मलाई यार, सकिन्न काट्नु, अलिअलि त बनाइयो। 5-6वटा भयो कि 6-7वटा भयो।
उडायो माकडक्सले। यो ठाकल खायो भने फेरि गाइस लास्ट तिर्खा लाग्छ के, बुझ्नुभयो नि।